होइन, यो गाउँ त अब ध्रुवराम पण्डितको हुन्छ। अब यहीँ घर बनाइन्छ, यहीँ बसिन्छ, यहीँ बुढो भइन्छ, यहीँ श्राद्ध गराइन्छ।
हजुर।
अनि फेरि अब यो काठमाडौँमा त्यस्तो अव्यवस्थित बसोबास छ होइन, कहीँ बाटोघाटो केही छैन। कुन दिन ठुलो भुइँचालो आएर पाचा कुचुकै त्यो जिरा मसला पिना जस्तो मान्छे पिन्दिनै बेर छैन।
त्यस्तो नभन्नुहोस् न रामजी, हाम्रो त सहरमै घर छ नि त, गाउँमा जग्गा छैन।
अब के गर्ने, त्यस्तो अव्यवस्थित छ। अब भुइँचालो आयो भने भाग्ने ठाउँ छैन। खालि प्लटिङ प्लटिङ प्लटिङ, खालि plotting, no eating.
तपाईँ चाहिँ सानो घर बनाउनुहोस्, धेरै खाली जग्गा छोड्नुहोस्।
Thank you for suggestion. मैले गर्ने नै त्यही विचार गरिरहेको छु।
ए
पृथ्वीलाई अन्याय हुन दिनु हुँदैन। त्यो मुटु नै ढुटुको बनाइदियो।
को नि उहाँ चाहिँ?
त्यही जग्गा छुट्याएर लिनुपर्नेको छोरी मनै पऱ्यो मलाई।
आमा, हाम्रो तलसेन ध्रुवराम सवारी भइबक्स्यो घर बनाउनलाई रे।
के अरे लौ नानी, त्यो आधी जग्गा नाप्नलाई आउला नि, मेरो त छाती नै चिरिने भयो बा। दुई दिनदेखि किन आँखा फरफराइराख्यो भनेर यही देख्नलाई पो रहेछ। जता गएर पसलमा बस्छ, बसेर बसिराख्यो, जा छिटो पसलमा बस। ए छोरीको बा, छोरीको बा, ए छोरीको बा,
ए के भयो, के भयो?
किन हात हाल्नु?
को को?
हाम्रो छातीमा किल्ला ठोकेर।
घन र घनको श्रीमती 74 बाई 74 को एक रोपनी हुन्छ, 74 फिट र 74 फिट। पछि मसँग फेरि न्यु खोज्न आउने होइन, फरिया उचाल्दै। राम्रोसँग अहिले नै हेर्नु।
म हेर्न सक्दिनँ बाबा, म हेर्न सक्दिनँ। यो जग्गा मेरो छाती हो। आफ्नो छातीमा किला ठोकेको कसरी हेर्नु मैले बाबा?
यो जग्गा तपाईँको मात्रै होइन, मेरो पनि छाती हो। यो जग्गामा उम्रेका बालीनाली सबै मेरो यो छातीको रौँ हो।
उस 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 न्यु खोज्ने तरिका आइमाई मान्छेको छातीमा रौँ हुन्छ, बाजे ठोक्छौ।
भाइ किन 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 भाइ ठोक्नु पर्यो? किन भाइ ठोक्नु पर्यो?
के के
किन भाइ? यो बाली नानी सबै उसको छातीको रौँ होइन, मेरो छातीको रौँ। ल मेरो छातीको रौँ।
ल ल के ल के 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 के
ल के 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 हो मैले यो गाला आँखा नाखा सबै टोकिदिन्छु मैले।
ल भुइँलाई टोक्नु, भुइँ कुकुर हो टोक्नुलाई, भुइँ कुकुर हो तपाईँ।
किन टोक्नु भयो म? तपाईँले टोकिदिन्छु, तपाईँले टोकिदिन्छु, तपाईँले होइन। के के के
के भयो?
छे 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 छे
के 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 के
के ल ल ल
के गरे?
के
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 के गरेको? के गरे? के गरे?
मलाई त
के झगडा गरेपछि के हाना हान गर्नु? के कुकुर बिरालो के गरे?
डराउनेवाला छैन म।
हेर्नुहोस् हेर्नुहोस् घनश्यामजी, नियमअनुसार पनि यो जग्गामा आदि उहाँको पनि हक लाग्छ, आदि तपाईँको लाग्छ। अब नियम सबै लाग्नुहोस्, अब नियमले जे भन्छ त्यसमा मिलेर पो बस्नु पर्यो त।
के को हात्ती नि? सबै हाम्रै हक लाग्छ।
ल
कति न कुरा मिलाउनलाई हुँदैन, आधी आधी लाग्छ भन्छ भाइ।
जानुहोस्,
उसो मैले नापे भयो त रामजी, मैले
के चालको मान्छे तपाईँ?
जानुहोस्, जानुहोस्, यहाँ डराउनु पर्दैन।
नाप्न सुरु गरेँ है।
उहाँहरूले गुन्डा पनि लगाउनु भयो मलाई, पुलिस पनि लगाउनु भयो, अड्डा पनि लगाउनु भयो, केही लागेन।
लगाउँदैन त, लगाउँदैन त, लगाउँदैन त।
अनि त्यसपछि
अहिले
फरिया स्याहार्छु, म पनि स्याहार्छु। ल
ल भयो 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 ल भयो ल भयो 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 भयो।
उस उस उस
ल यो अर्को साँझको किल्ला गाड्ने ठाउँ चाहिँ यो पर्यो। त रामजी गाडिदिउँ?
गर्नु, यहाँ गर्नुहोस्, गर्नु।
ल
ल ल ल
आयो आयो, ल ल ल आयो आयो, ल ल आयो, ल ल आयो। हृदयमा जग्गा पाइन्छ? हृदयमा जग्गा पाइने भए सबजना डाँको छोडेर आयो गरेर रोएर 2 रोपनी 3 रोपनी सबैको जग्गा हुन्छ, किन्नै पर्दैन।
बरु तै सबै घिचेर मर। यो जग्गामा छाती किन ठोकेको, यो छातीमा ठोके जस्तो भयो मलाई। तै घिच बरु।
ब भने ब ब ब बाबा ब ब ब बाबा ब ब ब
म आफ्नो छातीमा किला ठोकेको हेर्न सक्दिनँ।
ल ब ब ब के
तै घिचेर मर बरु।
रोए रो, त्यस्तो सस्तो आँसुको जुन बेला पनि चुइने आँसुको के मूल्य हुन्छ?
त्यही त नि,
मान्छेलाई मर्का परेर चुइने आँसुको पो मूल्य हुन्छ।
हो नि
प्रेममा चुइने आँसुको पो मूल्य हुन्छ।
हो नि।
ए त्यस्तो रक्सी जस्तो आँसु, सस्तो आँसु, ठर्रा आँसु।
ध्रुवरामजी, यहाँ
के के
यहाँ एउटा कुरो के, यो अब के विचार छ तपाईँको? यो जग्गा बेच्ने होइन त?
ए बेच्ने होइन।
ए आनाको 3 लाख दियो ल।
ए आनाको तिन होइन, म त छाना हालेर घरमा बस्ने, घर बनाएर।
ए यस्तो ठाउँमा नि बस्छन्, बसेपछि अलि राम्रो ठाउँमा बस्नुपर्छ।
यो त स्वर्ग हो, स्वर्ग। यस्तो हरियाली, यस्तो स्वर्ग भएको ठाउँमा नबसे कहाँ बस्ने?
अरे स्वर्गमै बसे पनि स्वर्गको सेन्टरमा राजधानीमै बस्नुपर्छ त। म तपाईँलाई योभन्दा राम्रो जग्गा मिलाइदिन्छु ल, ल बेच्नुहोस् ल।
ल ल ल बेची ल। आनाको 20 लाख दिने हो, दिने हो।
20 लाख चाहिने मोल पो राख्नुपर्छ त, नचाहिने मोलमा कसले किन्छ? बेच्नुहोस् न, बेच्नुहोस् ल। ल 3.5 दिएँ ल।
म बेच्दिनँ, म
बेच्नुहोस् भने हेर्नुहोस् तपाईँ
बेच्दिनँ। किन बेच्दिनँ भनेपछि किन टाउको टाउको फोडिदिनु तेरो? बेच्दिनँ भनेपछि अर्काको सम्पत्ति बेच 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 भनेर।
कस्तो एकहरू मान्छे, झन् राम्रो कुरो।
जा जा। I don't like this type of word, you know.
मान्छे झुर मान्छे रहेछ ल, योभन्दा त घनश्यामजी धेरै राम्रो। अब यो मान्छे मेरो घुमाइमा चाहिँ पर्यो ल, अब पर्यो।
भए जति डाँडा पाखा खोलाको किनार सिनार सबै प्लटिङ गरेर सिद्धाइसक्यो, मलाई पनि प्लटिङ गरेर बेच कि बेच, बेच कि बेच।
यस्तो राम्रो गाउँको जग्गा नबेच्नुहोस्, बेच्नुहुन्न ध्रुवरामजी।
कहाँ बेच्छु म? त्यसै बेच्छु।
हो त नि, हामी त यहाँ घर बनाएर बसी बक्सिनु पर्छ नि। यहाँको हावा पानी अनि म जस्तो राम्रो कहाँ पाइन्छ र?
उस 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 उस, सुन्नु न, यहाँको जस्तो हावा पानी अनि म रे कति न राम्री जस्तो बिराली जस्तै छे। ए तँ एउटा ढाडे बिरालो खोजेर त्यहीसँग बिहा गरेर जा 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 जा।
अब मेरो बिरालो त हजुर त हो नि। हजुर बिरालो, म बिराली।
बिराली छोड, बिराली
हजुर मेरो बिरालो, हजुर मेरो बिरालो, हजुर मेरो।
ग्वार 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 ग्वार।
ल माटो कस्तो तर्स्याएको त।
यो माटो एकदम राम्रो छ है। तपाईँहरू के यो घर बनाउनु हुन्छ कि हुँदैन भनेर देखाउन आउनुभएको हो?
होइन होइन होइन, यो माटो हो हाम्रो हातबाट फुत्केर अर्काको हातमा पुगि नै सक्यो है। अब अर्काको हातमा पुगिसकेको माटो फेरि फर्काएर हाम्रै हातमा ल्याउन सकिन्छ कि सकिँदैन, अथवा आउँछ कि आउँदैन बुझ्नु खोज्या।
ल राम्रोसँग हेरिदिनुहोस् गुरु।
ज्यू ज्यू।
माटो एकदम राम्रो छ। यो माटो तपाईँहरूको हातमा फर्केर पक्कै आउँछ, तपाईँहरू चिन्तै लिनु पर्दैन। पक्का पक्का यो माटो फर्केर आउँछ। त्यति बेलासम्म त्यहाँ घर पनि बनिसकेका हुन्छ, त्यो घर पनि तपाईँहरूकै हुन्छ।
के हो के हो के हो भनेर भन्नै सकेन भाइ, कस्तो माटो।
नमस्कार गुरुजी, नमस्कार।
नमस्कार।
ए तपाईँहरूको घर जग्गा सबै फिर्ता
ए भइहाल्यो, कुरा बुझिसकि सबै। अब स्पष्ट स्पष्ट बुझ्यो बुझ्यो सबै कुरा गोप्य।
ग्यारेन्टी ग्यारेन्टी ग्यारेन्टी।
ल जाउँ है त।
ए बस्नुहोस् बस्नुहोस्, तपाईँको के सोध्नु छ?
अनि गुरुजी यिनीहरूलाई पठाइदिनुहोस् है, मेरो भिन्दै छ, सिक्रेट छ।
तपाईँहरू त्यो जग्गामा घर बनाउनु हुन्छ कि हुँदैन भनेर बुझ्न आउनुभयो होला होइन? बनाउनु भए हुन्छ, बनाउनु मजाले अलि ठुलो बलियो गरी है, भएभरको पैसा सर्वस्व नै खर्च गरेर बनाए नि हुन्छ।
ठुलो बनाउनुहोस्।
पछि अब आफै बस्यो नि त हो नि, आफै आफै
तपाईँ जस्तै सुकै गरेर बनाउँ, जेसुकै गरौँ, कति खर्च गरौँ, तपाईँलाई केही जरुरी नभएको तपाईँ जानुहोस्।
होइन। अब बलियो गरी बनाउनुहोस् भने नि तपाईँकै लागि, सबै आफ्नै लागि नि, आफ्नै लागि भने। ल
बुद्धि भएको मान्छेले बलियो घर बनाइहाल्छ नि।
ल,
जानुहोस्।
ए केले ठेलेको थियो? ढुङ्गाले ठेले जस्तो झन्डै लडे।
गुरुजी आराम। कुरा के भन्ने होइन, पूर्वको माटो, उ उत्तरको माटो, अनि द दक्षिणको माटो, प यो पश्चिमको, यो म यो बिचको मध्यम। अब यो माटोमा घर बनाएर बस्दाखेरि कतिको फलिफाप हुन्छ होइन। अनि त्यसपछि स्वास्नी कति पर्छ मरी, अनि त्यसपछि अब त्यसले कतिजना छोरछोरी पाउँछ। अनि त्यसपछि अलिकति मेरो यो संस्थानतिर पनि टेन्सन छ क्या प्रमोसनको, त्यो पनि यो माटोले कतिको फलिफाप गर्छ त्यो हेरिदिनु पऱ्यो गुरुजी। ए मैले कुरा बुझेँ, गुरुजीले माटो हेर्दै मुखमा हेर्दै गर्नुभएको यो माग्नु भएको होला। ल 100 रुपिस पुरै है, सबै चेन्ज पनि तपाईँ नै राख्नुहोस् पुरै।
ओहो, यो माटो त अघिको मान्छेले ल्याएको माटो र तपाईँले ल्याएको माटो एउटै ठाउँको जस्तो छ।
ओहो माने गुरुजी, मैले त तपाईँलाई ठ्याक्कै नै मिलाउनु भयो नि। खै हात ल्याउनुहोस्, कस्तो जान्ने मान्छे, वाह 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 वाह, उस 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 पढेको चाहिँ हो रहेछ। ल ल अब अरू पनि ठ्याक्कै ठ्याक्कै मिलाउनुहोस् त गुरुजी। गुरुजी झसङ्गै पारिदियो, एकान्तमा यसो गरेर सुनिरहेको त तर्साइदियो। अहिले चाहिँ फेरि आफै तर्सिनु हो। यो ज्योतिष विद्या भने नि त्यति गाह्रो चाहिँ होइन रहेछ। माटो लिएर ठ्याक्कै मिलाउनु रहेछ, अनि बिच बिचमा ड्याङ गर्ने कुरा बुझ्यो। अनि गुरुजी
यो माटो एकदम राम्रो छ। यो ठाउँमा घर बनाउनु भयो भने त्यो घरले तपाईँको नजिकको घर समेत तानेर लिन सकिन्छ।
ए तर गुरुजी त्यो मलाई अरूको चाहिँदैन, त्यो नजिकको घर भनेको त्यो घनश्यामको घर हो, त्यसको घर मलाई तान्नु परेको छैन। आफ्नो भागमा परेको जग्गामा आनन्दसँग बस्न पायो भने आनन्द, साग र सिस्नो खाएको बेस आनन्द मनाले। मान्छे हेरेर ठेकेदार साहब, यो घर त अलि सानो हुन्छ कि जस्तो लागिरहेको छ मलाई।
हजुर होइन, तपाईँको यो घर पछि बनिसकेपछि लङलङ्ती हुन्छ। फेरि तपाईँ एक्लो मान्छे, किन ठुलो घर चाहियो तपाईँलाई?
होइन, अहिले पो एक्लै छु त। अब यो घर तयार भएपछि एउटी न एउटीले त हामीलाई पनि कसो नपत्याउले र त्यसपछि त बिहा भइहाल्छ होइन। अनि बिहा भएपछि त फेरि छोराछोरीहरू पनि अटोमेटिकली नै भइहाल्छ होइन। हिजो आजका छोराछोरीहरूले फेरि सेपरेट कोठाको डिमान्ड गर्न थाल्छन्।
ल अब यो त्यो यो छेउदेखि यहाँ सिधा छेउ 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 छेउ।
ए यहाँ लुगामा लात्ताले हान्ने हो, सोमत छैन।
अर्काको जग्गामा कसले राख्यो? अर्काको जग्गामा लुगा आफ्नै जग्गामा राख्नु नि। ल यहाँ छेउछेउबाट खन्ने, जग्गा एक इन्च पनि नछोड्ने, बुझ्यो? यहाँ छेउछेउबाट पुरा जग्गा खन्नुपर्छ, जग्गा खनेर पूजा गर्नुपर्छ, जग्गा एक इन्च पनि नछोड्नु है।
ए घनश्यामजी, त्यहाँ के हो, के गर्नु लाग्यो?
जे गर्नु लाग्यो भने किन चाह्यो? आफ्नो जग्गामा घर बनाउनु लाग्यो, घर। तिमी चाहिँ नयाँ घर बनाएर बस्ने, म चाहिँ पुरानो घरमा गएर बस्ने। म पनि तिमीसँगै घर जोडेर टाँसिएर घर बनाएर बस्छु यहाँ।
तिमीलाई मैले घर नबनाऊ भनेको छ, घर बनाउन, घर बनाऊ, तर 5 फिट जग्गा नछोडिकन तिमीले घर बनायो भने म झ्यालै हाल्न दिन्नु।
झाल त हाल्नु पर्छ है बा, नत्र त म कसरी उहाँलाई हेर्नु नि।
नगर चुप ल, उत्तौरी हेर न उसलाई खुब झ्यालबाट हेर्न पर्ने।
आफ्नो जग्गामा 5 फिट छोडौँ कि 1 फिट छोडौँ कि 1 इन्ची पनि नछोडौँ, किन चाह्यो? मेरो जे मन लाग्छ त्यही गर्छु।
म बनाउन दिन्न, ल म बनाउन दिन्न।
बनाउन दिन्न भन्नेमा पाइन्छ? मेरो जग्गामा घर बनाउन नपाउनु, त्यसो त्यहाँ पनि बनाउनु दिन्न म।
ल ल नक्सा छ, नक्सा छ, छ, मेरो नक्सा छ, तिम्रो घरको नक्सा छ?
नक्सा छ, तिम्रो नक्सा छ? मेरो पनि छ, मेरो पनि नक्सा छ र।
कसले बनाएको नक्सा?
छ बनाएको छ, बनाएको आइमाई मान्छे इन्जिनियरले बनाएको छ।
ल हेरौँ,
ल ल,
को आइमे इन्जिनियर?
आइमाई मान्छे इन्जिनियर हो, मेरो ससुरालीमा बढेको, मेरो घरमा आएर पढेको आइमाई मेरो जान उसले बनाएको नक्सा।
यस्तो ल्याप्चे छाप मान्छे इन्जिनियर,
ल ल्याप्चे लाई बनाएको, ल्याप्चे यसो तानेर बनाएको।
आफ्नो सहीलाई इन्जिनियर भन्ने अनि आफूलाई डाक्टर भन्ने होला।
हो हो हो,
नक्सा नभइकन म बनाउनु दिन्न।
म बनाएर देखाइदिन्छु।
हेर्नु तिमीलाई अर्थक्विक भनेको के थाहा छ?
थाहा छ अर्थ भनेको पैसा, क्विक भनेको क्विक क्विक भोक लाग्यो भने।
के
ल जा ल जा ल जा ल।
उइस अर्थक्विक भनेको भूकम्प हो, भूकम्प। नेपाल चाहिँ भूकम्पीय जोखिममा परेको ठाउँ हो।
परे के त
यहाँ जुनसुकै बेला पनि विनाशकारी भूकम्प आउन सक्छ।
आए के त
आए के त, अनि 90 सालको जस्तो भुइँचालो आयो भने के गर्छौ? ए घन
नबेच आए के, मलाई के मतलब?
झेरीमा घन बुद्धि पुऱ्याएर भन्।
धेरै हेपेर कुरा नगर है। भुकम्प आउँछ भुकम्प आउँछ, के भूकम्पलाई जेल हाल्न सकिन्छ?
ए हेर्नुहोस् भाउजू, I am very sorry है, मैले तपाईँसँग यसरी ठुलो स्वरले कुरा गर्न हुँदैन थियो है। यो घनश्याम दाइले चाहिँ मेरो लुगामा लातले हिर्काएपछि मलाई पनि झोक चल्यो अनि म पनि आवेशमा आएँ है भाउजू। अब भूकम्पलाई जेल हाल्न सकिँदैन भन्नुहुन्छ। भूकम्पलाई जेल हाल्यो भने त भूकम्पले जेलै भत्काइदिइहाल्छ होइन। भूकम्पलाई हामीले कुनै हालतमा पनि रोक्न सक्दैन, त्यस्तो प्रविधि नै अहिलेसम्म विकास भएको छैन होइन। अब भूकम्पलाई रोक्न नसके पनि भूकम्पबाट हुने क्षतिलाई चाहिँ हामीले बुद्धि पुऱ्याएर अलिकति भूकम्प प्रतिरोधात्मक तरिकाले घर बनायौँ भने भूकम्पलाई हामीले न्यूनीकरण गर्न सक्छौँ क्षतिलाई होइन। त्यसैले अलिकति बुद्धि पुऱ्याएर घर बनाउनु पर्छ।
तिम्रो पैसाले बनाउनु लाग्यो हो, तिमीले भने भने जस्तो गर्नलाई उसको पैसाले बनाउनु लाग्यो हो। हामीले
हेर न त्यहाँ
जे इच्छा लाग्छ त्यही अनुसार यहाँ टाँसिएर त्यहाँदेखि त्यहाँ ट्यासे टाँसिएर ठ्याक पारेर बनाउँछु बनाउँछु।
ल ल बनाउ त, ल ल बनाउ त, तिमी कसरी बनाउँछ म पनि हेरौँ त।
कसले बनाउँदिनँ भनेको छ? कसले बनाउँछु बनाउँछु बनाउँछु।
5 फिट नछोडिकन म तिमीले घर बनायो भने तिम्रो घर म भत्काउँछु भत्काउँछु भत्काउँछु। ल बनाउ त।
ए भै तिमी भैँचालो बन्नु खोज्या, कसरी भत्काउँदो रहेछ हेरौँ नै।
ल
म पनि तिम्रो घर भत्काइदिन्छु त्यसो गऱ्यो भने।
लड्ने लड्ने,
लड्ने किन नलड्ने, घर बनाउने। ल
म पनि तिमीसँग हातले लड्दिनँ, कानुनले लड्छु।
ल कानुनले लड कि म नुनले लड्छु? ल जा ल जा।
मैले तिमीहरूको पानी पित्त छदाउन सकिनँ भने म पनि ध्रुवराम भन्ने मान्छे नै होइन।
पानी पित्त, पानी पित्त, पानी पित्त, के पानी पित्त
ल
पानी भित्र छँदा छँदै हो।
भनेको? पानी पित्त।
के फुर्ती लाएर कुरा गर्छु।
जति सोझो हुन खोज्छु उति हेर्छु।
न्यु खोज्या हो, के गर्न सक्छौ तिमीले? हेर धुरुराम, घर नबनाऊ, मेरो कुरा मान्ने हो भने एक वर्षभित्र यो तिम्रो जग्गा सग्गा सबै मेरै नाउँमा फिर्ता आउँछ। घर बनायो भने घर सुद्धा फिर्ता आउँछ, त्यसैले घर नबनाऊ।
हेर घनश्याम, एक वर्षभित्र तिम्रो यो जमिन सुद्धा मेरो भएन भनेदेखि
एक वर्षभित्र यो तिम्रो घर जग्गा सबै मेरो नाउँमा पास गर्न सकिनँ भने म यो पृथ्वीमै बस्दिनँ। ल जा,
उस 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 तिमी पृथ्वीमा नबस्ने होइन, पृथ्वीमा नबसे रकेट चढेर अन्त चन्द्रमामा पनि पुग्न सकिन्छ नि। म त तिम्रो घर जग्गा एक वर्षभित्र मेरो बनाउन सकिनँ भने यो ब्रह्माण्डमै बस्दिनँ।
ल हेरौँला।
म नि हेरौँ होला।
ए बुढी ल न खोल्दे हेर, मलाई त लामखुट्टे र कुकुर झिँगाले टोकेर मार्न लाग्यो बाबा। हेत्तेरी खोल्दैन।
टोक्छ नि लामखुट्टेले, किन टोक्दैन? कहाँ जानु पर्यो? खोल्छु भनेकोलाई खोल्दिनँ, 3 दिन 3 रात थुनेर राख्छु तिमीलाई म यहाँ, बुझ्यौ?
हेत्तेरी कति ठाउँमा जानु थियो आफ्नो।
कहाँ जानु पर्यो?
हेत्तेरी
दुई पैसा कमाएर ल्याउनु छैन, केही गर्नु छैन, कहाँ जानु पर्यो? त चौतारामा घुमी हिँड्नलाई जानु पर्यो होला होइन?
टोक्यो भने के खोल्दैन एकछिन।
टोक्छ त अनि लामखुट्टेले टोक्छ त अनि तिमीलाई त अझ के केले टोक्नु पर्ने हो तिमीलाई?
ए जे पनि तेरो लोग्ने पो त म त। खोल्दे त खोल्दे,
के के गरौँला भन्ने सुर छ तिमीलाई सकेदेखि के गर्नु र?
तैँले केही गर्नै पर्दैन, यहाँ उडुस उपियाएर कुकुर झिँगाले गर्नु गरिसके सबै।
ए ललित प्रसाद भाइ,
ओहो ए बुढी, म छैन भनिदियो है, म छैन भनिदियो है।
ललित प्रसाद भाइ, ए ललित भाइ हुनुहुन्न?
किन छैन भन्छु? यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ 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 म छैन भन्छु र?
ले ले, के कुकुर घरमा किन ललित प्रसाद भाइ?
यसो कुकुरले कति सजिलो हुँदो रहेछ भने हेरे।
हो
होइन दाइ, यसलाई मैले थुनेको,
थुनेको हो?
मलाई बर्बादै गर्यो नि दाइ। ऊ त्यो जग्गा पनि मेरो, ऊ त्यो जग्गा पनि मेरो, ऊ त्यो परेको जग्गा पनि मेरो भनेर मलाई फसायो, भरे केही पनि रहेन रहेछ।
के
कस्ता कस्ता हङकङका लाउरीहरू माग्न आएको थिएँ, कस्ता कस्तालाई मैले छोडेर यस्तोसँग बिहा गरेँ। हरिगङ्गाले रहेछ नि दाइ, मलाई बर्बादै पार्यो नि यसले, बर्बादै पार्यो नि।
होइन, त्यसै तेरि बर्बाद हुँदैन, उमेर छँदैछ, भर्खरको लोकका जवान कलकलाउँदो उमेरको छ, प्रगति गरिहाल्छ नि।
कहाँ कलकलाउँदो उमेरको दाइ, 60 वर्ष पुगेको बुढो हो बुढो यो।
त्यति उमेरलाई त्यति धेरै भन्नु मिल पर्दैन के, कलकलाउँदैछ। भोलि 12 बजीसम्मको लागि जसरी छोडिदिनु कि मलाई त्यो धुरुरामले मुद्दा हाल्यो भने के मैले एक इन्च पनि घर जग्गा नछोडिकन घर बनाउनु लाग्यो भनेर गाविसमा गएर उहाँ मुद्दा हालेर 12 बजीसम्मलाई छोडिदिनुहोस्, त्यसपछि म पनि तल लगाइदिन्छु, के के गर्नुपर्छ।
तपाईँकै जिम्मा हो नि फेरि।
हुन्छ हुन्छ, त्यति गर्ने, छोडिदिनुहोस्। हेर्नुहोस् के भन्ने हेत्तेरी, त्यो कानुन सानुन केही नबुझ्ने आफू त्यस्तो परेर आहा आ ए कहाँ आफू भन्नु पुगेछु खोर आउनु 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 ए खोरमा आ भन्नु पुगेछु।
कहाँ आ भने जे होस् घनश्यामजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
अँ अँ
तपाईँ नआए भए त यसले मलाई रातभरि यसै खोरमा राख्थ्यो। हेर्नुहोस्
के गर्नु, मलाई धुरुरामले त्यसो सताइरहेको छ उता।
त्यो ध्रुवरामले मुद्दा हाले, त्यसलाई हेर्नुहोस् मरिगै छोड्नु हुँदैन, ज्यानगै छोड्नुहुन्न।
अँ अँ हुँदैन, छोड्नु हुँदैन, त्यसलाई त ठिक पार्नुपर्छ त्यसलाई।
तपाईँले छोड्नु भयो भने म छोडिदिनु त्यसलाई।
अँ अँ
म त हेर्नुहोस् कोहीसँग डराउनेवाला होइन, हेर्नुहोस् कोहीसँग।
अँ
ए अरे
ए होइन, तँसँग चाहिँ अलिअलि डर लाग्छ, यो एउटासँग चाहिँ अलिअलि डराउँछु है, होइन भने कुनै माइका लालसँग डर लाग्दैन मलाई।
अँ
मैले यो घाँटीमा नेक गार्ड लगाएको कारण चाहिँ के भने नि, नेपाल अहिले अलिक खतरा छ क्या है, जसले जसको पनि घाँटी थिच्न थालिसक्यो यहाँ। त्यसैले यो नेक गार्ड लगाएर हिँड्यो भने अब न्याक्ल्याक्क पारेर थिचिहाल्ने चाहिँ अलिकति कम हुन्छ कि भनेर होइन। अब टु the पोइन्टपट्टि आउन गाविस सचिवज्यू, हेर्नुहोस्, त्यो घनश्यामले एक इन्ची जग्गा नछोडिकन मेरै जग्गामा घरको गाह्रो टाँस्ने गरेर जग खन्न थाल्यो।
भन्नुहोस् न, भन्नुहोस् न।
हेर्नुहोस् होइन, त्यो नक्सा पनि पास गरेको छैन। हेर्नुहोस्, अब नक्सै पास गर्नु नपर्ने के त्यो घनश्यामलाई चाहिँ नियम कानुन केही लाग्दैन? त्यो सरकार हो, त्यो सरकारलाई त कानुन लाग्छ होइन। गाउँको मान्छेलाई भन्यो भनेदेखि ए गाउँमा के को नक्सा पास भन्छ, गाउँ भनेर हुन्छ। गाउँ पनि त बिस्तारै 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 सहरीकरण हुन थालिसके, गाउँमा घरहरू सबै जोडेर बन्न थालिसके, के गाउँ के सहर, के अठा के नहर, एक मात्रै फरक छ हेर्नुहोस्। त्यसैले तपाईँले चाहिँ त्यो घनश्यामलाई यहाँ बोलाएर सातो नै लिने गरेर चाहिँ थर्काइदिनु पऱ्यो।
यस विषयमा कुरा गर्न भनेर हामीले घनश्यामजीलाई पत्र काटिसकेका छौँ, सायद उहाँ आउँदै पनि हुनुहुन्छ होला।
नमस्कार है गाविस सचिवज्यू, नमस्कार।
नमस्ते नमस्ते।
कस्तो रमाइलो, मेरै कुरा गरेर बसिरहेको बेला मै टुप्लुको आइपुगेछु। आयु त लामै हो मेरो, मान्नै पर्छ। बस्नु।
आयु चाहिँ तपाईँको कति छ भन्न सकिँदैन, तर तपाईँले बनाउनु भएको घरको आयु चाहिँ लामो चाहिँ छैन। हेर्नुहोस्,
के हो घनश्यामजी, तपाईँले त नक्सै पास नगरी घर बनाउनु भएछ, किन त्यसो गर्न मिल्छ?
अब नक्सा पास गर्ने कुरा गर्नुहुन्छ सचिवज्यू, के हेर्नुहोस्, नेपालमा नक्सा पास गरेर घर बनाउने 10% पनि छैन। अझ काठमाडौँको कुरा थाहा छ, काठमाडौँको कुरा गर्ने हो भने त्यहाँ 2 तल्लाको नक्सा बनाउँछन्, 10 तल्ला घर बनाइदिन्छ। नगरपालिकाको मान्छेहरू चेक गर्न गयो भने लटर पटर पारेर पठाइदिन्छ कि भेट्दै भेट्दैन। गाविसको के कुरा गर्नु?
अब मेरै कुरा गर्नु न, मैले मेरो घर बनाउँदा मैले नक्सै पास गरेको छैन।
ए
ल कसले आएर मेरो घर भत्काउँदो रहेछ हेरौँ त, सक्छ कोही? ल हेरौँ त।
ऊ दम दिने उस्तै, अनि ऊ चाहिँ स्टोभ। हेर्नुहोस्, ऊ दम दिने ऊ बल्ने, अनि नियम कानुन सबै बाल्यो खरानी बनाए।
घनश्यामजी, भूकम्प भनेको के हो तपाईँलाई थाहा छ?
ले
उहाँले अब के थाहा नहुनु नि, बेलुका बेलुका सधैँ टुवाक लाएर यसो गरेर आउनुहुन्छ, अनि खुट्टा हल्लिन्छ लिन्ने लिन्ने, अनि थाहा भइहाल्छ नि के।
ए गाविस अफिसमा आएर मेरो बेइज्जत गर्न आउनु हो तपाईँले? भैँचालो भनेको के हो भन्ने कुरा यत्रो उमेरको मान्छेले थाहा हुँदैन। भैँचालो भनेको के? भैँचालो भनेको भैँ झ्याङ न्याङ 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 लचक लचक हल्लिन्छ, घर पनि ढ्याक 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 हल्लिन्छ, घर भरेर भत्किन्छ, मान्छे ड्याङ मर्छ।
आया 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 पनि आया पनि आया
हात च्याप्यो मेरो यहाँ,
अनि म जब मान्छेले थिच्दाखेरि त यस्तो हुन्छ भने, अनि ढलानले थिच्यो भने के होला?
आया पनि
मेरो हातमा सिधा बसेर तेरे त्यति कुरा थाहा हुँदैन हामीलाई। अब भैँचालो भनेको कसैले रोकेर रोक्न सक्ने कुरा होइन, आफै सोधेर पनि आउने कुरा होइन।
तपाईँले ठिक भन्नुभयो। त्यसैले आफू बस्ने घर निर्माण गर्दाखेरि जहिले पनि भूकम्पीय भार थाम्न सक्ने किसिमको घर निर्माण गर्नुपर्छ।
हेर्नुहोस् घनश्याम दाइ, यता आउनुहोस्।
के
घर भनेको मान्छेले जिन्दगीमा कति दुःख गरेर बल्ल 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 एउटा घर बनाउँछ।
हो नि त,
तपाईँले बनाएको घरमा तपाईँको नाति पनाति खनाति जनाति हनाति क्षेत्र ज्ञनातिसम्म बस्न पाउनुपर्छ। ल ल हो कि भन्नुहोस् त। हेर्नुहोस् हाम्रो छिमेकी देशहरू पाकिस्तानको त्यो उत्तर काश्मीरमा कत्रो भूकम्प गएर कति मान्छे मरे बिचरा, अनि भारतको गुजरातमा चाहिँ कति मान्छे मरे त्यत्रो भूकम्प आएर, अनि चिनको सेचुवा प्रान्तमा चाहिँ त्यत्रो भुइँचालो आएर कति मान्छे ठहरे भए, कत्रो ठुलो धन जनको क्षति भयो। ऊ हाइटीमा हेर्नुहोस्, हाइटीमा कुरा सुन्नु न, के हाई गर्छ अहिले
भन्नु नि त, भन्नुहोस्।
त्यो हाइटीमा उहाँ त्यो राष्ट्रपति भवन भत्किएर झन्डै त्यहाँको राष्ट्रपति परेका थिए। अनि त्यही हाइटीमा चाहिँ त्यो युएनको मुख्य घर भत्किएर त्यो हाइटीको युएनको मुख्य मान्छे नै त्यहाँ मरे। त्यस्तो किसिमको भूकम्प यहाँ नेपालमा पनि जुनसुकै बेला पनि आउन सक्छ, जहिले पनि आउन सक्छ, जुनसुकै बेला पनि आउन सक्छ। घनश्याम, तुम घर नहीं बना रहे हो, तुम चिहान बना रहे हो, चिहान। घनश्यामले घर बनाउँदै छैन, घनश्यामले चिहान बनाउँदैछ, चिहान।
ल घनश्यामजी सुन्नुभयो? सुन्नुभयो होइन?
सुनि,
तपाईँले बनाएको घर घर होइन रे, चिहान रे। नाक फुट्ने गरेर कचपाक्क दिन्न।
अहिले नाकमा कचपाक्क दिइदिन्छु नि।
तपाईँ चिहान बनाउँदै हुनुहुन्छ, चिहान।
चियान
तपाईँले बनाएको घरमा भैँचालो आएर तपाईँ पाचाक पुचुक भएर कचपाक भएर मऱ्यो भने त्यो घर भयो कि चिहान भयो त? चिहान।
मेरो घर भत्किएर तपाईँलाई के मतलब हो? के मतलब?
के मतलब अरे? तिम्रो घरले म छिमेकीलाई थिचेर च्यापेर माऱ्यो भने मेरो शुद्ध च्यान हुन्छ त्यो, हुन्छ कि हुँदैन? तिम्रो मुखमा झिङ्गा पसोस्।
ठुक्क
मैले चाहिँ राम्रो कुरा गर्दाखेरि उडाएर हेर्नुहोस् घनश्याम दाइ, हाम्रा पुर्खाहरू पनि भूकम्प प्रतिरोधात्मक घर बनाएर बस्ने गर्दथे। हेर्नुहोस्, कुरै सुन्दैन। छन्, म बिचमा बस्छु, छन्। हुन्छ
ए
ए
टाढो मान्छे।
कचप्वाक्क दिन्छु अनि ल
ए ए त्यसो नगर्नु धुर्राम बाबु,
म फेरि रिस उठ्यो भने म कुखुराको भाले त जत्रो छ, अहिले मै भुइँचालो भएर बच्चा पुचुको पारिदिन्छु नि।
म त है फेरि।
मा पाएको छु मा।
हजुर
कुखुराको साखिनी भाले जत्रो छ,
भाले जस्तो भन्छ नाका ठुङ्दिन्छु। अनि
अहिले प्रेसर कुकरभित्र हालेर सिटी लगाइदिन्छु। अनि तँलाई हेर्नुहोस् घनश्यामजी, हाम्रा पुर्खाहरूले पनि होइन यो भूकम्प प्रतिरोधात्मक घर बनाएर बस्थे। हेर्नुहोस्, 90 सालभन्दा अगाडि बनेको घरहरू 90 सालको भुइँचालोले त कतिवटा भत्काएर अहिलेसम्म त्यो घरमा मान्छेहरू बस्छन्।
ए ल
हेर्नुहोस्, पाटनको कृष्ण मन्दिर, अनि भक्तपुरको न्यातपोल मन्दिर, अनि कति चाहिँ पार्टी धर्मशाला मन्दिरहरू 90 सालको भुइँचालोले पनि भत्काउन सकेन। हेर्नुहोस् हेर्नुहोस्। अनि त्यो बेलाका हाम्रा पूर्वजहरूले त्यही बेलामा पाइने चाहिँ निर्माण सामग्रीहरू जस्तो माटो, ढुङ्गा, इँटा, काठ राखेर भूकम्प प्रतिरोधात्मक घरहरू बनाएर बस्ने गर्दथे। सुन्नुहोस् यहाँ, अहिले चाहिँ त्यो कङ्क्रिटको जमाना आयो होइन। अब त्यही पुर्खाहरूले नै अप्नाएको प्रविधिलाई अहिले पाउने चाहिँ निर्माण सामग्रीहरू राखेर भूकम्प प्रतिरोधात्मक घर बनाएर आनन्दले ढुक्कसँग सुत्यो।
ए
भूकम्प प्रतिरोधात्मक घर बनाउनलाई पैसा पनि धेरै थप्नु पर्दैन, अलिकति पिचिक्क थपे पुग्छ।
ल हस् हस्।
पिचिक्क निकालेर आनन्दसँग चाहिँ ढुक्क भएर बाँच्न पाइन्छ भने यति पिचिक्क पैसा निकालिदिनु।
हेर्नुहोस् घनश्यामजी, यो भूकम्प प्रतिरोधात्मक प्रतिरोधात्मक भन्ने यो के के छ नि, यो केही होइन, सबै वाहियात चिज।
होइन
यो मेरै घर हेर्नुहोस् न, यी आफ्नो दिमाग लगाएर बनाएको घर, यी अहिलेसम्म मजाले बसिरहेको छु, खै मलाई के भएको छ त, के भएको छ?
किन
यो भैँचालो भने हेर्नुहोस्, आउँछ अलिअलि हल्लाउँछ जान्छ, यो केही फरक पर्दैन।
जान्छ?
हेर्नुहोस्,
पर्छ, हेर्नुहोस्, फरक पर्छ। हामी गाविसको मान्छे र भूकम्प कार्यालयको मान्छेहरू मिलेर भूकम्प प्रतिरोधात्मक घर र साधारण घरलाई भूकम्पले जस्तै झड्का दिएर देखाउनेछौँ, हल्लाएर देखाउनेछौँ। त्यसपछि थाहा पाउनुहुनेछ तपाईँहरूले भूकम्प प्रतिरोधात्मक घर कति बलियो हुन्छ र साधारण घर कति कमजोर हुन्छ भनेर।
ल, मलाई त सबै आइडिया छ नै होइन, मूर्खहरूलाई सम्झाउनु पऱ्यो।
हजुर,
ल घनश्याम दाइ, यस्तो उहाँहरूले बनाएको नमुना घर हल्लाउने होइन, म एउटा यस्तै नमुना घर बनाएर ल्याउँछु, तपाईँ पनि यस्तै एउटा नमुना घर बनाएर ल्याउनुहोस्। अनि हामी दुईजनाले बनाएको घर चाहिँ भूकम्पले जस्तै झड्का दिएर हल्लाएर देखाउँ। तपाईँको घर कमजोर रहेछ कि मेरो घर कमजोर रहेछ त्यही बेलामा थाहा हुन्छ। ल बाजी बाजी,
ठोकौँ ठोकौँ बाई, ठोकौँ ठोकौँ
ठोक है। ल बाजी, ल बाजी बाजी। पहिले पहिले भाले लडाइन्थ्यो, साँझे लडाइन्थ्यो, बट्टाले लडाइन्थ्यो, च्याम्पले लडाइन्थ्यो, अहिले घरै लडाउनु।
गरेर लड।
ल ल ल, तपाईँले जित्यो भने के हुन्छ, मैले जित्यो भने के हुन्छ? ल बाजी ल।
म जितेँ भने चाहिँ मैले तपाईँले पास गरेर दिएको मेरो जग्गा छ नि, त्यो सबै जग्गा तपाईँले मलाई फिर्ता दिनुपर्छ। ल हुन्छ
उस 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 ल ल ल हुन्छ, ल हुन्छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
तपाईँले जित्नु हो भने मेरो जग्गा सग्गा सबै तपाईँलाई फिर्ता दिन्छु। अनि मैले जितेँ भनेदेखि चाहिँ मैले जे जे भने तपाईँले त्यही त्यही मान्नुपर्छ। हुन्छ बाजी?
ल हुन्छ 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 हुन्छ।
हुन्छ? ल कागज गरौँ, ल कागज गरौँ।
ल कागज गरौँ, ल गरौँ।
कागज कसले लेख्छ?
कागज 200 रुपियाँ ल्याउनुहोस्, म ल्याइदिन्छु नि।
ल 100 रुपियाँ म अहिले दिन्छु, 100 रुपियाँ धुरुराम बाबुले है।
ल ल
ल ल
ल ल
ल
ल ल।
ल ल ल।
कागज लेखौँ।
दाजुभाइ तथा दिदीबहिनीहरू, कुन घर बलियो छ कुन घर बलियो छैन हामी हल्लाएर देखाउँछौँ। पाटनको भिन्ची बहालमा आएर हेर्न आउनु होला। दाजुभाइ तथा दिदीबहिनीहरू, कुन घर बलियो छ कुन घर बलियो छैन हेर्न आउन।
कुन घर बलियो कुन घर नबलियो एकछिनपछि हामी लडाएर हेर्छ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, दाइ दिदीबहिनी आउनुहोस् आउनुहोस्, ल आउनुहोस् आउनुहोस्। कुन घर बलियो
अहिले एकछिनपछि भत्किने घर आए।
अब मेरो यस्तो हेर्दै बलियो खाइलाग्दो घरको अगाडि डन्डी डन्डी निस्केको हेर्दै करङै करङ निस्केको जिउ जस्तो घर।
उस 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 अहिले तिम्रो घर फुस फुस फुस।
ट्याक्सी नहाँस, ट्याक्सी मेरो हाँस।
कस्तो घर बनाउनु पर्छ, कस्तो घर बनाउनु हुँदैन, हेर्न आउनु। यो जित कसको? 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 यो जित कसको?
आदरणीय दर्शकवृन्दहरू, शान्त रहनुहोस्, सबैजना शान्त भएर मेरो कुरा सुन्नु। सबभन्दा पहिला आज म यहाँ ध्रुवराम पण्डितजी र घनश्यामजीको यो निर्माण गरेको घरको यो भूकम्प जसले झट्का दिने खालको कम्पन गराएर हामी हेर्न गइरहेका छौँ।
कुन घरले जित्ला जस्तो लाग्छ सर तपाईँलाई?
मलाई त यो ध्रुवरामजीको घर नै बलियो जस्तो लाग्यो। यसमा के छ भने अब भूकम्प प्रविधिहरू जस्तै झ्यालको मुनि झ्यालको माथि चाहिँ ढलानको पेटी राखेको छ, कुना कुनामा ठाडो डन्डी राखेको छ।
हेर्दा त त्यो घर चाहिँ खाइलाग्दो छ।
आदरणीय दर्शकवृन्द, अब म दुवै प्रतियोगीहरूलाई आफ्नो आफ्नो घरको बारेमा केही कुराहरू बोलिदिनु हुन अनुरोध गर्दछु। म सबभन्दा पहिला घनश्यामजीलाई आफ्नो घरको बारेमा केही शब्द बोलिदिन अनुरोध गर्दछु।
अब मैले भन्नै पर्दैन। अब कुन घर बलियो छ, कुन घर कमजोर छ, कुन घर खाइलाग्दो छ, कुन घर जाइलाग्दो छ, कुन घर जब्बर छ, कुन घर गोबर छ। अब यस्तो घरले यस्तो घरले न्यु खोज्ने। अब यो घर कहाँ मैले सिमेन्टी टन्न थोप्रो थोप्रो राखेर बनाएर बलियो पारेको घर।
आदरणीय दर्शकवृन्दहरू, अब म ध्रुवराम पण्डितजीलाई आफ्नो घर कसरी बनाउनु भयो भन्ने बारेमा केही शब्द बोलिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ल सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
अब कुरा के भने अब सोझो खान्छ एक बल्याङ, बाठो खान्छ 100 बल्याङ हुने जस्तै मलाई सबैले सोझो सोझो भन्छन् होइन, तर चाहिँ म आज बल्याङ खाउँला जस्तो मलाई लागेको छैन। अब घनश्याम दाइले चाहिँ आफूलाई खुब चाहिँ चलाख भन्ठान्नु भएको छ। मेरो विचारमा घनश्याम दाइले आज 100 बल्याङ सिधै खानुहुन्छ, किनभने मैले चाहिँ लरतर तरिकाले हचुवाको भरमा घर बनाएको होइन। मैले आफ्नो मात्रै बुद्धिले घर बनाएको होइन, मैले इन्जिनियरहरूसँग सल्लाह गरेर अब अनुभवी अनुभवी डकर्मी दाईहरूसँग, सिकर्मी दाईहरूसँग सल्लाह गरेर कस्तो किसिमले घर बनायो भनेदेखि चाहिँ भूकम्प प्रतिरोधात्मक घर बनाउन सकिन्छ भनेर मैले धेरै नै मिहिनेत गरेर बुद्धि पुऱ्याएर घर बनाएको हुनाले मलाई मेरो घर चाहिँ ठिक छ भने 100% ठिक छ भन्ने लागेको छ।
अब देखाइदिनु नि हल्लाएर कुन चाहिँ बलियो छ थाहा भइहाल्छ नि अहिले।
सबभन्दा पहिला म ध्रुवराम पण्डितको घर भूकम्प त्यो झट्का दिने मेसिन लाएर कम्पन गराएर हेर्छु र उहाँको घर के हुन्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु एकैछिनमा। ल सुरु। आदरणीय दर्शकवृन्दहरू, अहिले हामीले ध्रुवराम पण्डितजीको घरलाई
सानो झट्का दिएर हेरेका थियौँ, उहाँको घर अहिले केही पनि भएन। त्यसै गरी अब हामी यो घनश्यामजीको घरलाई पनि त्यति नै सानो झट्का दिएर हेर्नेछौँ। यहाँहरूले हेर्नुहोला।
घनश्याम ट्याक्सी।
यो जित कसको? यो हार कसको? यो हार कसको? यो हार। अब रोएर केही कुरा हुँदैन यहाँनिर। आदरणीय दर्शकवृन्दहरू, घनश्यामजीलाई यो घरको बारेमा केही कुरा भन्न मन लागेको छ कि?
त्यत्रो पैसा सत्यानाशै भयो। 10,000 परेको छ त्यो घर बनाउनलाई।
होइन के मुसा कुहिएको मुसा कुहिएको गनाइरहेछ भने यहाँ त।
अब त्यत्रो धान भारी छ घरमा, भकारी छ, मुसा एक दुईवटा त अब मर्छ जन्मिन्छ, त्यस्तै भयो नि।
ए भाउजू नमस्कार है। ए तपाईँ त हामीसँग रिसाउनु भएको जस्तो छ। अब त घनश्याम दाईको र मेरो त कुरा मिलिसक्यो, हामी त अब दुईजना जिग्री दोस्त भइसकेका छौँ। तर के गर्नुहुन्छ, मुसा कुहिएको मुसा कुहिएको गर्नुहोस् वा उक्रै गनाउनु थाल्यो भने के गना होला है।
बसौँ बसौँ बसौँ। होइन धुराम भाउ, तपाईँले त्यो घर त्यसरी बलियो गरी कसरी बनाउनु भयो भन्नुहोस् त, अचम्मै हुने। त्यसरी हल्लाउँदाखेरि पनि धुलो एक थोपा झरेन ल, कस्तो अचम्म।
हेर्नुहोस् घनश्याम दाई, जे कुरा पनि हेर्नुहोस् मुढे बलले गर्नु हुँदैन क्या, बुद्धिले धेरै काम गर्नुपर्छ।
ओ त्यो त हो नि।
तपाईँले त्यो मुढे बलले चाहिँ त्यो सिमेन्टी धेरै कोचेर घर बनाउनु भयो होइन, सिस्टमेटिकली तरिकाले बनाउनुपर्छ, इन्जिनियरिङ पोइन्ट अफ भ्यूले बनाउनुपर्छ।
सिस्टमेटिक भने के हो?
सिस्टमेटिकली भनेको के हो भने प्रक्रिया पुरा गरेर बनाउनुपर्छ।
ए
एन्ड इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट भनेको इन्जिनियरले जे जे भन्यो त्यही त्यही मानेर। छ्या यो मान्छे त कस्तो नाक कोट्याएर नि, अघिदेखि नै नाक कोट्याएछ नाक कोट्याएछ नाक कोट्याएछ, घिनै लाग्यो मान्छे।
तपाईँको नाक कोट्याएको छु, आफ्नो नाक कोट्याउनु नपाउनु। देशमा लोकतन्त्र आइसक्यो, एउटा नाक पनि कोट्याउनु नपाउनु।
ए हेर्नेलाई शुद्ध घिन लाग्यो।
शीततालको मान्छे रहेछ। ए
यो लोकतन्त्र ल्याएको के नाक कोट्याउनले ल्याएको लोकतन्त्र हो, कान चिलाउनले ल्याएको लोकतन्त्र हो?
एउटा नाक पनि कोट्याउनु नपाउनु लोकतन्त्र के काम फर्काइदिनु यो।
जानु हात धोएर आउनु
अब सफा छ भने है तेरि ल ल।
छ्या छ्या छ्या, फेरि पुछ्यो, ओहो खुरुको हात धोएर आउनुहोस्। हेर्नुहोस् घनश्याम दाई, तपाईँले मैले जे जे भने पनि मान्छु भनेर कागज गर्नुभएको छ। यही कागजको आधारमा म तपाईँको घर खेत खाइदिउँ खाइदिउँ। जानु हात धोएर।
अब यहाँ कुरा यहाँसम्म पुग्ला भनेर त विचारै नगरे मैले।
छुन पनि घिन लाग्यो। यस्तो मान्छेसँग कसरी लभ गरे होला तपाईँले? यो बालविवाह हो, यो बानी राम्रो भएन।
हो
भेरी ब्याड बोय, मेरो चाहिँ भेरी ओल्ड ब्याड बोय, तपाईँको चाहिँ भेरी ओल्ड ब्याड बोय। छ्या
यो त अझ मैले कराउँदा कराउँदा छोडेको नि, नभए कहिले दाँत कोट्या छ, कहिले नाक कोट्या छ, कोट्या छ कोट्या छ। हेर्नुहोस् न, मेरो बिहे गर्नु अगाडि कस्तो टुम्म मिल्या दाँत थियो, अहिले त कोट्याउँदा कोट्याउँदा उछिटेर भइसक्यो भने कुन दिन दाँतै फुत्त बाहिर निस्किन्छ अनि थाहा पाउँछन् क्या बुढाले।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।